हेलो नमस्ते एन्ड जय नेपाल साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। साथीहरू आज चाहिँ म यसो यतातिर गाउँतिर घुम्न जाँदैछु, यसो घुम्ने पनि। अनि मेरो इयरफोन बिग्रिएको थियो होइन, त्यो इयरफोन लिन जाँदैछु। हाम्रो चाहिँ हलदार साहब र सहायक साहब पनि आउनु भएको थियो कि यहाँ वडा कार्यालयमा काम थियो, त्यो वडामा जाने भनेर। खै बड्डाहरू कहाँ गए, एकछिन रुक्नु भनेको थिएँ मैले। म चाहिँ यो ग्राउन्डमा आइपुगेको छु होइन, अब वडा कार्यालय अलि अगाडि हो, एकछिन रोक्नु भनेको थिएँ, उहाँहरू चाहिँ गइसक्नु भएछ। मैले कल गरेको थिएँ, अगाडि माथि छु भन्दै हुनुहुन्थ्यो होइन, तर भेटाएन कि खै अर्को बाटो गयो कि कुन बाटो गयो। बाटोहरू धेरै छन् नि त यतातिर, अनि मैले त देखेको बाटो यही थियो, यही बाटो आएँ, मैले त भेटाएन। अगाडि वडा कार्यालयमा भेटिन्छन् कि। यो चाहिँ साथीहरू यहाँको बहुमुखी क्याम्पस हो डोटीको, यो बिल्डिङ। यो चाहिँ ग्राउन्ड भयो। म अस्ति पनि आएको थिएँ होइन ग्राउन्डमा, तर गर्मी भयो कि थकाइ लाग्यो। अहिले चाहिँ म यहाँ डोटीको जिल्ला प्रशासन कार्यालय अगाडि छु। यो अगाडि चाहिँ जिल्ला प्रशासन कार्यालय छ होइन, यहीँ सानो सानो बजार। कार्यालयमा आएको छ कि साथी, वडा कार्यालयमा हल्का काम परेको थियो कि यहाँ आएको छौँ अब एउटा पत्र लिएर होइन। एकदम निराश भएर आयो साथीहरू, टाइप सीको इयरफोन भेटेन होइन, तर हामीले चाहिँ यो बिउ लिएर आएको छौँ होइन, अहिले देखाउँछु। अब भोलि रोप्नुपर्छ होइन यो बिउहरू। एकछिन चाहिँ बिउहरू लिएर आएको छ। यो काउले भयो, यो पालुङ हो, यो के भन्छ यार नामै बिर्सिएँ म, यो मुला होला, यो धनियाँ, यो रायो हो के हो, यो के हो यार, यो नाम बिर्सिएँ म। ल नाम कमेन्ट गरिदिनु होला है त। आज चाहिँ साथीहरू यहाँ साहबहरूले यहाँ करेलाको बारी उठाएर ल्याउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ करेलाको बारी नै उठायो, 70 रुपियाँ केजी रहेछ होइन। हेर्नुहुन्छ एकदम टेस्टी टेस्टी करेला, क्रिस्पी। साथीहरू खानासाना खाइयो होइन, भए चाहिँ करेला लिन जानु त्यो बारीको गया, त्यो भिडियो बनाउने मन थियो कि अलि यहाँ काम परेर म जान पाएन, त्यही भएर अहिले ल्याइसकेपछिको भिडियो बनाएको क्या। सो साथीहरू आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। So take care, okay, bye bye, good night.